तिमी आएर यो मनमा छाएर मायाको रङले बनायो गाडा गाडा।
पहिलो सन्तानको रूपमा छोरा प्राप्त गर्नुभएको छ, कस्तो अनुभूति भइरहेको छ?
रमाइलो, अलिअलि तनाव हरेक कुराहरू हुँदो रहेछ, किनभने त्यो हुन त छोरा मान्छे चाहिँ जब बच्चाको बाउ हुन्छ अनि मात्रै त्यो मान्छे लाइफ के हो बुझ्छ र आफू के हो कुरा अझ फिल हुन्छ भन्ने कुरा चाहिँ अहिले फिल गर्दैछु मैले। आत्मामा मेरो आत्मामा तिमी छौ मेरो यो आत्मामा। बेबी भएर जब फिल हुन्छ नि अनि त्यसपछि चाहिँ लाइफ के हो बल्ल बुझिँदो रहेछ र आमाको महत्त्व, आफ्नो वाइफको महत्त्व चाहिँ बल्ल बुझ्दो रहेछ।
आमालाई एक शब्दमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
आमा धरती होइन, सबै कुरा कष्ट, धेरै कुरा कष्ट सहेर आफू जस्तो पीडामा भए पनि बच्चालाई खुसी बनाउने होइन, त्यो एउटा महान हो जस्तो लाग्छ। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपाल.com हेर्दै हुनुहुन्छ, म विशेष पटेल। आज हामी विगतको दिनभन्दा फरक भिडियो निर्माण गरिरहेका छौँ। हामी आज एकजना विशेष अतिथिसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपालका चर्चित गायक कमल खत्री। स्वागत छ तपाईँलाई।
Thank you so much. नमस्कार सबैजनालाई, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? धेरै धेरै बधाई छ, पहिलो सन्तानको रूपमा छोरा प्राप्त गर्नुभएको छ, कस्तो अनुभूति भइरहेको छ?
रमाइलो, अलिअलि तनाव हरेक कुराहरू हुँदो रहेछ, किनभने त्यो हुन त छोरा मान्छे चाहिँ जब बच्चाको बाउ हुन्छ अनि मात्रै त्यो मान्छे लाइफ के हो बुझ्छ र आफू के हो कुरा अझ फिल हुन्छ भन्ने कुरा चाहिँ अहिले फिल गर्दैछु मैले।
नामहरू के के राख्नुभएको छ बच्चाको?
नाम चाहिँ आरम्भ, सुरुवात, आरम्भ भनेर नाम राखेको छ। अब एउटा मायाको सुरुवात जस्तै।
अब बच्चा भर्खरै जन्मेको छ तपाईँको छोरा आरम्भ। अब बच्चालाई रेखदेख गर्नु पर्यो, त्यो सँगसँगै आफ्नो कर्म पनि गर्नु पर्यो, त्यो गर्न कतिको कठिनाइ छ?
कठिनाइ थियो मेरो खासमा होलीसम्म, होली 1 गतेसम्मको मैले प्रोग्राम गरेको थिएँ होइन। 8 गतेको उसको बेबीको टाइम दिएको थियो र त्यसपछिको मैले बेबी नजन्मिँदासम्म मैले कुनै पनि प्रोग्राम लिइनँ। लगभग त्यही भएर 9-10 त्यसपछिको अलिक ग्यापपछि लगभग 17-18 दिनपछिको ग्यापमा बल्ल चाहिँ प्रोग्राम गर्न थालेँ मैले। अनि जे होस् फ्यामिलीलाई नै हो नि त पहिलो प्राथमिकता। अनि जस अहिले चाहिँ अब उसको सबै कुरा अहिले कन्डिसन, अब उसको मम्मी दिदी सबैजना उसलाई हेर्ने सबैजना भइसकेपछि चाहिँ नि बल्ल म प्रोग्राममा हिँड्न थालेको हुँ।
यो सँगसँगै पक्कै पनि हामीसँग गायक भएपछि आफ्नो छोरालाई सम्झिँदाखेरि ठ्याक्कै कुन गीत तपाईँलाई आउँछ, गीत याद आउँछ?
त्यस्तो यही गीत आउँछ भनेर चाहिँ त्यस्तो थाहा छैन अब, तर गीतहरू धेरै छ। तिमी आएर यो मनमा छाएर,
आफ्नो छोराको लागि कुनै गीत गुनगुनाउनु पऱ्यो भने कुन गुनगुनाउनुहुन्छ?
आत्मामा मेरो आत्मामा तिमी छौ मेरो यो आत्मामा। यो गीत चाहिँ।
यो अहिले सिमरामा हामी छौँ, बाराको सिमरामा छौँ। हिजो मात्र उहाँले 15औँ जितपुर सिमरा गोल्ड कपको अन्तिम सेमिफाइनलको प्रतियोगितामा उहाँले आफ्नो प्रस्तुति दिनुभएको छ। सिमरा कस्तो लागिरहेको छ तपाईँलाई?
सिमरा एकदमै मनपर्ने होइन, अब मलाई एकदम मनपर्ने ठाउँ र यहाँनिर धेरै मेरो गीत सङ्गीतलाई रुचाउने ठाउँमा पर्दछ र अनि त्यही भएर पनि यो ठाउँ अब यो किनकि नजिकै जङ्गल पनि छ, हरियाली पनि त्यतिकै छ। अब हुन त फेरि अब यो सिमरा जितपुर यो रोजगारीको रूपमा पनि अब धेरै फ्याक्ट्रीहरू भएकोले गर्दाखेरि धेरैले रोजगारी काम पाएको ठाउँ पनि हो।
र विशेष त अब यो ठाउँ नै रमाइलो लाग्छ मलाई चाहिँ।
अब हामी छोराको विषयमा आज विशेष केन्द्रित हुन्छौँ। भर्खरै उहाँले छोरा प्राप्त गर्नुभएको छ। अब के छ आगामीको योजनाहरू के छ?
आगामी योजनाहरू चाहिँ अब यही अहिले प्रोग्रामहरूको सेड्युल बल्ल मैले मिलाइरहेको छु। अब चाहिँ छोराको लागि एउटा केही गीत, छोरालाई डेडिकेट गरेर एउटा केही गीत बनाउने योजना चाहिँ छ। त्यही हो मेरो।
अब भनिन्छ सन्तान जन्मिसकेपछि बुढीको माया अझै बढ्छ भन्छन्, तपाईँको के छ त्यो अब अवस्था अहिले?
खासमा चाहिँ बेबी पाएपछि चाहिँ आमाको पनि महत्त्व बढ्दो रहेछ, किनभने उसले आफ्नो ज्यानलाई नै बाजी राखेर बेबी पाएको हुन्छ नि त। अनि त्यो कुरा उसले उसको तडपाई सबै कुरा आँखाले देखिया हुन्छ नि त। अनि त्यो हिसाबले चाहिँ आमा भनेको, आफ्नो वाइफ भनेको धेरै धेरै नै एकदम सहनशीलता, धेरै कष्ट सब कुरालाई पार गरेर एउटा हुन्छ नि, त्यो कुरा चाहिँ मैले नारीमा भेटेँ मैले होइन। अनि त्यो त्यसपछि चाहिँ अब यस्तो गरेर जस आमाको महत्त्व पनि जब आफ्नो बच्चा हुन्छ नि अनि बल्ल आमाको यसरी पाउनु रहेछ, यस्तो हुर्काउन कति गाह्रो हुँदो रहेछ, बाबुआमा भनेको चाहिँ इम्पोर्टेन्ट अझ बढी फिल हुँदो रहेछ। किनकि अरूको सुनाइभन्दा पनि प्रत्यक्ष आफ्नै बेबी भएर जब फिल हुन्छ नि, अनि त्यसपछि चाहिँ लाइफ के हो बल्ल बुझिँदो रहेछ र आमाको महत्त्व, आफ्नो वाइफको महत्त्व चाहिँ बल्ल बुझ्दो रहेछ।
आमालाई एक शब्दमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
आमा धरती होइन, सबै कुरा कष्ट, धेरै कुरा कष्ट सहेर आफू जस्तो पीडामा भए पनि बच्चालाई खुसी बनाउने होइन, त्यो एउटा महान हो जस्तो लाग्छ आमा चाहिँ।
श्रीमतीको लागि एउटा मिठो गीत सम्झिनु पऱ्यो भने कुन सम्झिनुहुन्छ?
तिमी आएर यो मनमा छाएर मायाको रङ्गले बनायो गाडा गाडा। Thank you.
पक्कै पनि उहाँको अन्य धेरै इन्टरभ्यूहरू छन् जसमा उहाँको व्यक्तिगत जीवनको बारेमा उहाँले बताउनु भएको छ। हामीले आज यो छोटो समय पाएका थियौँ, 10 मिनटको समय मात्र भन्नुभएको छ उहाँले, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब तपाईँको आगामी तपाईँको शुभचिन्तकको लागि कुनै कोसेलीहरू आउँदैछन्, के छ?
हुन त भर्खरै मात्रै लगभग 15-16 दिन मात्रै भयो नयाँ गीत एउटा गीत निकालेको थिएँ, सुनभन्दा नि प्यारो भन्ने गीत, जसमा चाहिँ आसामिस ल्याङ्ग्वेज पनि मिक्स गरेर बनाएको थिएँ। मन पराइदिइरहनु भएको छ। यसरी नै अरू गीतहरू पनि आउने तयारीमै छन्, तर अब अहिले चाहिँ प्रोग्रामको सेड्युल चाहिँ मैले मिलाउँदैछु। अब प्रोग्रामबाट अलिकति ब्रेक पाएँ भने चाहिँ मैले नयाँ गीत, नयाँ भिडियोको तयारी पनि गर्दैछु। त्यही हो।
अन्तिममा हामी यो भिडियो इन्ड गर्नुभन्दा पहिला तपाईँको एकदम चर्चित गीत बनेको थियो जौलारेलैमा, त्यो सुनेर हामी यो भिडियोलाई इन्ड गर्छौँ।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you,
हस्, धन्यवाद समयको लागि।
thank you जानकारी नेपाललाई पनि र तपाईँलाई पनि thank you.